आन्दोलन सिद्धियो। यो मैले भाटभटेनीबाट यति सामान लिएर आएँ है। यो पाउरोटी अनि यो केरा, केरा 128, अनि दुध लिएर आएको छु एउटा, दुईटा, तिनवटा, चारवटा, अनि यो काँक्रो 258मा, पाँचवटा दुध ल्याएको छु। यो लेटुस ल्याएको छु। हजुरहरूलाई पनि चाहिएको छ भने अझै बाँकी छ, जानु होला है भाटभटेनीमा। जेनजी आन्दोलन सिद्धियो, अलिकति रहल पहल रहेछ र मैले लिएर आएँ। मैले फेरि खासै धेरै पैसा लगेको थिएन, 2000 लिएर गएको थिएँ, 2000मा यति आयो। जे होस्, जेनजी आन्दोलनले भाटभटेनीलाई बर्बाद बनायो। यो मौकाको फाइदा उठाएर तपाईँहरूले चाहिँ भाटभटेनीबाट जो सामान लिएर जानुभएको छ त्यो चाहिँ तुरुन्त फिर्ता गरिदिनु होला। त्यो हजुरले चाहिँ त्यो हरामको मेहनत नगरिकन खाएकोले कति दिन पुग्छ र भन्नु त? एक दिन, दुई दिन, चार दिन, पाँच दिन पर्सिबाट त मेहनत गर्न परिहाल्छ। त्यो भएर त्यस्तो गलत काम नगरौँ। राज्य अहिले एकदम द्वन्द्वमा गएको बेलामा, अहिले विकराल स्थितिको बेलामा यस्तो गलत काम नगर्नु। हजुरहरूले सामान लिएर जानुभएको छ भने भाटभटेनीबाट तुरुन्त फर्काइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। मैले 2000 लिएर गएको थिएँ, 2000मा यति आयो है सामान जापानमा। हस् त, जय नेपाल।